स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षासम्म पनि भएको देखिया छ। र अब आउने दिनको कुरा गर्दाखेरि चाहिँ यो 3-4 दिनलाई चाहिँ यो पश्चिमी न्यून चापीय रेखा नेपाल नजिक हुने भएको भएर देशैभरि चाहिँ वर्षाको सम्भावना छ हैन। विशेष गरी चाहिँ यो मध्य र पूर्वमा र सँगसँगै हामीले चाहिँ पहाडी भूभाग, देशैभरिका पहाडी भूभागमा चाहिँ वर्षाको सम्भावना रहेको हुनाले सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ र मौसम पूर्वानुमान महाशाखाले चाहिँ यो मौसम सम्बन्धी जानकारी अब अद्यावधिक पनि हामीले गरिरहेकै हुन्छौँ। आगामी 3 दिनलाई पनि वर्षाको सम्भावना छ, धेरै स्थानहरूमा वर्षाको सम्भावना छ। विशेष गरी चाहिँ अब यो रातिको बेलामा चाहिँ धेरै ठाउँहरूमा चाहिँ वर्षाको सम्भावना रहेको हुन्छ। त्यस्तै गरी अब भारी वर्षाको पनि सम्भावना छ र विशेष गरी मध्य र पूर्वमा हैन, र सँगसँगै मध्य मतलब अब यो गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेशका पहाडी र तराईका भूभागहरूमा पनि सम्भावना रहेको छ। त्यसै गरी चाहिँ यो लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा पनि सम्भावना चाहिँ रहेको छ र भारीदेखि धेरै भारी वर्षा पनि हुन सक्छ। र सर्वसाधारणलाई चाहिँ यो बाढी, पहिरो हैन, अब यो लगातार जस्तै अब वर्षा भएको भएर पहाडी भूभागहरूमा चाहिँ पहिरोको पनि सम्भावना रहने भएको भएर विशेष सतर्कता अपनाउनु हुन अनुरोध छ। अब आगामी दिनमा चाहिँ वर्षाको गतिविधिहरू चाहिँ बढ्ने नै देखिया छ हैन। त्यही अनुसार चाहिँ अब मौसमको जुन जानकारीहरू छ त्यो चाहिँ अद्यावधिक रहिरहनु हुन अनुरोध।